विषयवस्तु पनि त्यस्तै थियो र अहिले समय पनि त्यस्तै छ। वास्तवमा अलिकति समाज चाहिँ कता कता नेगेटिभिटीतिर धेरै सोच्ने अवस्था पनि भएको देखिन्छ। तर कतिपय एउटा कुरो चाहिँ के हो भने समाजको विस्फोटन चाहिँ कस्तो हुँदो रहेछ भने, यहाँहरू पनि गाउँमा जन्मिनु भएको छ, म पनि गाउँमै जन्मेको मान्छे हो। त्यो बिहान बेलुका खाना पकाउँदाखेरि, पँधेरोमा जाँदाखेरि, पहिला पहिला पँधेरो भन्थ्यो, अहिले त जाँदैन, पँधेरोमा पानी लिन होइन कोही। अनि बेलुका चाहिँ पहिला अहिले जस्तो फेसबुक हुँदैन थियो, अनि घरमा जम्मा हुने, आगो ताप्दाखेरि त्यो एउटा धारणा त्यहाँ बन्थ्यो नि, त्यो धारणा चाहिँ फेरि सबैको धारणा हुन्थ्यो कि त्यो खरीमा बनेको धारणा होस् कि धुनी बेसीमा बनेको धारणा होस् कि गङ्गा जमुना बनेको धारणा होस्, त्यो धारणा चाहिँ फेरि सबैको धारणा हुन्थ्यो। अहिले यस्तै भयो। यो युवाको धारणा चाहिँ के छ भने त्यो एउटा खालको माइन्डसेट स्थापित भएको छ, त्यो माइन्डसेट चाहिँ सबैको भइरह्यो कि अहिले। त्यसले गर्दाखेरि यो विश्व अब यहाँहरूलाई सायद नेपालभरिमा यो यही कुरा फेरि लैजाउँ भने यस्तै खालको चाहिँ विचार चाहिँ आउला कि भन्ने चाहिँ लाग्छ। भाइ बहिनीहरूले धेरै कुराहरू ल्याउनु भएको छ। कतिपय कुरा अलिकति म फेरि यो एकाडेमिकल्ली रिसर्चमा काम गर्ने मान्छे, उहाँले अलि रिसर्चको हिसाबले पनि भन्नुभएको छ कि जनसङ्ख्यालाई साइट गर्नुभएको छ होइन, कसले भनेको कुराहरूलाई साइट गर्नुभएको छ, त्यसलाई जस्टिफाई गर्न कोसिस गर्नुभएको छ। तर यी कुराहरू अलिकति अझ कतिपय मैले पनि खोजेको के थिएँ भने त्यो मात्रै चाहिँ होइन है। नेपालको 82 75 वर्षको इतिहासमा 30 वर्ष 1950भन्दा अगाडि नेपालको औसत आयु चाहिँ नेपालीको 30 वर्ष थियो। अनुमान गर्नुहुन्छ जम्मा 30 वर्ष। अनि गरिबीको दर कति थियो त्यति बेला? 90% गरिबीको दर थियो 1950 भन्दा अगाडि, भन्नाले 2007 सालभन्दा अगाडि। त्यो अहिले बढेर कहाँ पुगेको छ हेर्नुभयो भने त्यो अहिले बढेर कहाँ पुगेको छ? हाम्रो गरिबीको दर घटेर 15-16मा आइसकेको छ अझ होला होइन बेला बेला। अनि हाम्रो चाहिँ औसत आयु कति पुगेको छ? 72-73 पुगिसक्यो भन्दा माथि पुगेको छ। भनेपछि विकासको एउटा चरणमा त पार गरेका छौँ नि। हामी हिँड्दाखेरि नि हाम्रो बुवा आमाले 40 वर्ष भइयो अब बुढो भइयो भनिन्थ्यो। अहिले तपाईँले के भन्नुभएको छ? 16देखि 40 वर्षको चाहिँ युवा भनिरहनु भएको छ होइन। यो एउटा विकासको क्रममा यसलाई चाहिँ एउटा सकारात्मक कुराले हेर्न सकिन्छ। यी कुराहरू कतिपय कुराहरू विकासमा रिलेटिभ भन्छ होइन, रिलेटिभ कुराहरू चाहिँ ले काम गर्छ। विकास भने कहिले पनि एब्सोल्युट हुँदैन, रिलेटिभ हुन्छ। भन्नाले एउटै ठ्याक्कै यही भन्ने हुँदैन। अमेरिका छुट्टै विकास गतिमा दौडिया छ, भारत चाइना छुट्टै खालको गति, तर त्यो तुलनात्मक हुन्छ विकास भने, त्यहाँको विकास र यहाँको विकास। यी कुराहरूलाई पनि आउने दिनमा भाइ बहिनीहरूले पक्कै पनि त्यसलाई विचार गर्नुहुनेछ, त्यसलाई कन्सिडर गर्नुहुनेछ भन्ने लाग्छ। जहाँसम्म धादिङ समाजको जुन यो गतिविधि छ, म एकदम सुरुदेखि नै सल्लाहकारको भूमिकामा रहिरहँदाखेरि उहाँहरूले जुन त्यो एकदम निश्चल मन होइन, त्योले यो जिल्लाको विकासमा, जिल्लाको चाहिँ ठुलो विकास नहोला, ठुलो पूर्वाधारमा सहयोग गर्न नसक्नु होला, तर समाजलाई एक प्रकारको म्यासेज दिने काममा, समाजलाई जुन प्रकारले अप्ठ्यारो परेको अवस्थामा जुन बेला बेलामा सहयोग गर्नुभएको छ, यो अहिले धादिङ समाज, अन्तर्राष्ट्रिय धादिङ समाज चाहिँ एउटा यसले खालि दुई चारवटा केही प्याकेज दिएर मात्रै होइन कि एउटा धादिङलाई एउटा आबद्ध गर्ने, धादिङप्रतिको माया जगाउने पनि माध्यम बनाएको छ। भोलि यहाँ कतिपय भाइ बहिनीहरू मन लाग्छ, अब भोलिदेखि नै कम्तीमा 50% तपाईँहरू पनि विदेश जानुहुन्छ। फेरि एउटा विदेशी भाष्य के भने म पनि विदेशमा 7-8 वर्ष बसेरै आएको हो, म विदेशमै पढेरै आएको हो। अब यसलाई के हो, के पनि नगरौँ भने यो विदेश गयौँ भने विदेशमै सबै सिद्धिन्छ। संसारभरका मान्छे जो पनि विदेश जान्छ, अमेरिकाको मान्छे बेलायत पढ्न आउँछ अहिले पनि जानुभयो भने, जापानको मान्छे अमेरिका करिब करिब दसौँ लाख मान्छे जापानको मान्छे अमेरिकामा छ। अनि त्यसपछि अरू त्यस्तै डेभलप कन्ट्रीको मान्छे युरोपको मान्छे आउँछ, फेरि काम पनि गर्छ त्यहीँ बसेर होइन। यसलाई चाहिँ हामीले कामको स्तर र क्वालिटीमा पनि हेर्नु पर्यो। खालि हामीले एउटा भाष्य के बनाएको छ भने खाडीमा लर हाम्रा नागरिकलाई चाहिँ त्यहाँ थुपारिदेऊ, खालि खाडी बाहेक अरू हाम्रो मान्छे छैन त। त्यस भए हाम्रो मान्छेले कति क्वालिटीको काम गरिरहेको छ, सुनिरहनु भएको छ नासादेखि होइन अमेरिकाको अहिले चाहिँ मिलियन डलर चाहिँ स्यालेरी खाने हाम्रा तपाईँहरू जस्तै युवा छन् अमेरिकामा होइन, त्यस्तै युरोपमा छन्, अरू देशमा छन्। भनेपछि यसलाई चाहिँ के भने हामी के बन्ने भने पहिला हामी सक्षम बन्नु पर्यो। यो वर्ल्ड भनेको अहिले ग्लोबल भिलेज हो, यो कम्पिटेटिभ मार्केट छ। तपाईँ यहाँ पढे पनि, नीलकण्ठमा पढेको पनि, रुई भ्यालीमा पढेको विद्यार्थीले अमेरिकाको न्युयोर्कमा पढेको विद्यार्थीसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। अहिलेको समाज भनेको यो लेभलमा आएको छ।
त्यसैले त्यसलाई हामीले आफू कसरी कम्पिटेन्ट हुने, खालि राजनीति एउटा पक्ष हो। यो राजनीति भनेको चाहिँ कतिपय समय क्रममा कतिपय कुराहरू विभिन्न देशमा आइरहेका छन् या उथल पुथल आइरहेका छन्, तर यसैलाई फेरि हामीले त्यो नै सर्वस्व चिज चाहिँ होइन है। त्यो हामीले जुन उत्पादन गर्छौँ त्यो उत्पादन गर्ने चिजहरू आखिर हामीले वर्ल्डमा बेच्नै पऱ्यो नि। अहिले हामीले रुई भ्यालीमा जति मिठो आलु फलाए पनि जबसम्म हामीले एकजनाले भन्थ्यो जबसम्म डलर र पाउन्ड चाहिँ पकेटमा आउँदैन जबसम्म तिमीले सुनै फलाए नि के काम, पाउने त डलर र पाउन्डमै हो होइन, अथवा विदेशी मुद्रा भनौँ न, रियालै होला अथवा येनै होला, जे होस्। भनेपछि यो मोडलमा काम गर्न चाहिँ हामी पर्छ र यसलाई हामीले फेरि त्यो रूपले सोच्नु पनि हुँदैन भन्ने लाग्छ, मेरो आफ्नो धारणा हो। यो 29 जनाले अहिले यहाँ गरौँ के अरे जुन वक्तित्व आफ्नो विचार एउटा तपाईँहरूको विचार पनि हो, चाहे सायद तपाईँहरूले अभ्यास गरेर आउनुभयो होला, कसैले आफैले भन्नुभयो होला, यहीँ आएर भन्नुभयो होला होइन, विगतमा म के भन्छ माइन्ड एउटा तयार बनाएर आउनुभयो होला, त्यो तपाईँकै धारणा हो, तपाईँ भित्र मन तपाईँले एक्सेप्ट गरेको विचार हो। त्यो एक्सेप्ट गरेको विचार यति उत्कृष्ट थियो कि हाम्रो डाक्टर नवराज सर म यसो खुसखुस गर्दै थियौँ, वाह भन्ने खालको पनि थियो कि त्यो शब्द चयन जुन गर्नुभएको छ त्यो विचार चाहिँ हामीलाई एकदम गौरव हो। म यही चैनपुरबाट एसएलसी पास गरेको मान्छे हो, सालबास माविबाट। मैले पास गर्दाखेरिको अवस्था र अहिलेको अवस्था सोच्नुहोस् त, चैनपुरबाट म मलुकसम्म हिँडेर जानु पर्थ्यो। अहिले रुई भ्यालीको भाइ बहिनीहरू गाडी चलेर यहाँ आउनु भएको छ। रुई भ्यालीको मान्छे के अरे धादिङ बेसी आउने, शुद्ध मोटर चढेर आउने भनेको हाम्रो तपाईँलाई सुनाउनु भयो भने तपाईँलाई त कथा लाग्ला त्यहाँको मान्छे कसरी आउँछन् भन्ने कुरो। अहिले साथीहरूले भन्नुभयो हामी यहाँबाट काठमाडौँ 1.5 घन्टामा पुग्ने प्लान भइरहेछ, चितवन पोखरा 3 घन्टामा पुग्न खोजिरहेको छौँ। यो पनि के भने हाम्रो समाजमा हामीले गरेका कामहरू हुन्। यसले गर्दाखेरि हाम्रो समाज चाहिँ यसलाई चाहिँ हामीले के भन्छ यो आशावादी भन्छ नि, खालि अप्टिमिस्टिक, खालि पेसिमिस्टिक मात्रै भएन भन्छ नि, तपाईँहरूले पढ्नुहुन्छ होइन, अप्टिमिस्टिक पेसिमिस्टिक भने खालि पेसिमिस्टिक मात्रै भएन, अप्टिमिस्टिक मोडलमा नि हामीले सोच्नुपर्छ भन्ने लाग्छ। मलाई रामकुमारजीले जनाउ दिइसक्नुभयो। अब धेरै कुराहरू गर्न सकिन्छ, जुन कुराहरू तपाईँहरूको हामीले कुराहरू 3 घन्टा सुन्यौँ, एकदम खुसी लाग्यो, एकदम हामीलाई चाहिँ गौरव छ। तपाईँहरू भाइ बहिनी छोराछोरी, मेरै छोरो चाहिँ 27 वर्ष भइसक्यो भनेपछि तपाईँहरू सब अधिकांश मेरो छोराछोरी भन्दा नि कम एजको उमेरका मान्छेहरू हुनुहुन्छ। तपाईँले गरेका कामहरू यहाँ मात्रै बोलिएन, अब यो कुराहरूले चाहिँ तपाईँले अलिकति तपाईँको घर परिवारलाई त्यो म्यासेज दिनुहोस्, तपाईँको स्कुलमा म्यासेज दिनुहोस्। के हो भने खालि नकारात्मक सोच मात्रै होइन है, हामीले सकारात्मक सोच पनि लिएर भइरहेका छौँ। समाज देश नेपाल खालि बिग्रेको मात्रै छैन है, बन्दै पनि छ, बनेको पनि छ है। सबै नेता फटा छैनन् है, नेता कोही नेता राम्रो मान्छे पनि छन् होइन, सबै पालिकाले बदमासी गरेका छन्, केही पालिकाले राम्रो काम पनि गर्नुभएको छ, सबै मन्त्रीले बदमासी गरेका छन्, केही मन्त्रीले राम्रो काम पनि गर्नुभएको छ। यो उसमा चाहिँ त्यसलाई हामीले अलिकति मिक्स तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ। हस्, म यति कुरा मैले राखेँ। हस्, धन्यवाद, नमस्कार।